विक्रम सम्वत 2037 साल असार 21 गते शुक्रबार धनकुटाको कचिडेमा बुवा कृष्णबहादुर घिमिरे र आमा आशादेवी घिमिरेको छोरीको रूपमा जन्मिनु भएको थियो झमकुमारी घिमिरे। उहाँको बाल्यकाल अत्यन्तै कष्टकर थियो। लुला हातगोडा र अशक्त शरीर लिएर भोकभोकै बसेको उहाँको परिवारमा छिमेकीले जन्मिन बित्तिकै मुर्कुटा समेत भन्ने गर्थे। दशैंमा टीका लगाएर चाँडै मरोस् भनेर आशीर्वाद दिन्थे। उहाँले न कुनै पाठशाला र न कुनै गुरुबाट सिक्न पाउनुभयो। सिक्न खोज्दा तैँले सिकेर के गर्छेस् भनेर गाली गर्थे। घोडाको भुँडी औल्टाले छरछरी रगत निकाल्दै भुइँमा कपुरी क लेख्न खोज्दा भुइँ भत्काई भनेर गाली गर्थे। घोडाले लेख्दा ऋण लाग्छ भनेर गाली गर्थे। अरू बालबालिकाहरू पढेनन् भने कुटाई खान्छन्, तर उहाँले पढ्न खोज्दा कुटाई खानुहुन्थ्यो। कापी कलम माग्दा कुटाई खानुहुन्थ्यो। कहिलेकाहीँ उहाँको ओठमा उम्रिन लागेको हाँसो पनि धेरै नहाँस भन्ने आदेशमै बिलाउँथ्यो। बाल्यकालमा झमकुमारी घिमिरेलाई अलच्छिनी भनेर कति छिमेकीहरू त बाटो छलेर हिँड्ने गर्थे। उहाँ 5 वर्षको हुँदा उहाँलाई भात खुवाइदिने बजु मरेपछि घोडाको औँलाले मुछेर भात खाल्न थाल्नु भएको थियो। जन्मजातै झमकुमारी घिमिरेलाई मस्तिष्क सम्बन्धी रोग लागेको थियो। उक्त रोगद्वारा पीडित विश्वकै 10 प्रतिभावान साहित्यकारहरूमध्ये झमकुमारी घिमिरे पनि एक हुनुहुन्छ। मदन पुरस्कार विजेता धनकुटाकी झमकुमारी घिमिरेले शारीरिक अशक्तताका बीच पनि आफूलाई सशक्त लेखक बनाउनुभयो। तर यति बेला उहाँको स्वास्थ्यमा थप जटिल समस्याहरू थपिँदै गएको छ। रोगले च्याप्दै लगेपछि उहाँले यति बेला लेख्न सक्नुहुन्न भने दैनिक हेरचाह र उपचारमा समेत समस्या बढ्दै गएको छ। धनकुटाको कचेडीमा जन्मिनु भएकी 44 वर्षीय साहित्यकार झमकुमारी घिमिरेका दुईवटै हात र खुट्टा चल्दैनन्। उहाँ बोल्न सक्नुहुन्न। जन्मजात मस्तिष्कघातबाट पीडित घिमिरेले देब्रे खुट्टाका दुईवटा औँलाको सहारामा लेखेका मध्ये 14वटा साहित्यिक कृतिहरू प्रकाशित भइसकेका छन्। उहाँको आत्मकथा जीवन काँडाकी फुलले विक्रम सम्वत 2068 सालको मदन पुरस्कार समेत प्राप्त गरेको थियो। अध्ययन र लेखनको कामबाट कहिल्यै नथाक्ने उहाँमा पुरानो रोग त छँदै थियो। अहिले उहाँमा नसाको रोग थपिएको छ। नियमित बाहेक उहाँमा बारम्बार आकस्मिक र फरक समस्याहरू देखिन थालेका छन्। सरकारले झमकुमारी घिमिरेका लागि काठमाडौँको गोठाटारमा घर बनाइदिएको थियो, तर त्यो घरमा उहाँ लामो समय बस्न सक्नु भएन। घिमिरेका लागि सरकारले उपलब्ध गराउने मासिक 25,000 रुपियाँ निर्वाह भत्ता र पुस्तक बिक्री बापत केही रकम प्राप्त हुन्छ। त्यसैले उहाँको दैनिकी र औषधि उपचार चलेको छ। घिमिरे अहिले धनकुटाको कचेडी स्थित घरमा आमा बुवा र बहिनीको साथमा हुनुहुन्छ। 81 वर्षीय बुवा कृष्णबहादुर घिमिरे पक्षाघातले थलिनु भएको छ। सडक दुर्घटनापछि घिमिरेकी आमा आशादेवी सजिलोसँग हिँड्न सक्नुहुन्न। घिमिरेका भाइ वैदेशिक रोजगारको बाध्यताले टाढिएको धेरै भयो। घिमिरेलाई यति बेला थप हेरचाह र उपचारको आवश्यक छ। झमकुमारी घिमिरेको बाँकी पाण्डुलिपिहरू प्रकाशनको पर्खाइमा छन्। लेख्ने काम अझै बाँकी छ, तर उहाँको स्वास्थ्य अवस्था र पारिवारिक अवस्थाको कारण यो सबै रोकिएको छ।